त्यो निर्वाचन गर्दाखेरि मेरो लागि संविधान र कानुनभन्दा ठुलो केही पनि थिएन। संविधानमा भएको कुरालाई मैले भित्र बसेर गर्नुपर्ने हो, तर त्यतिखेर मैले संविधानभन्दा बाहिर गएर निर्णय गर्नु पर्यो। आयोगको तर्फबाट अब जेठको चुनाव सम्भव छैन, अब फ्युचरमा इलेक्सन गर्दाखेरि निर्वाचन कानुन आएको 120 दिनपछि मात्रै निर्वाचन आयोगले गर्न सक्छ भनेर भन्नु पर्यो। त्यतिखेरको इन्क्लुसिभ पोलिसीले गर्दाखेरि भन्नुहोस् न 33% भन्दा बढी महिलाको प्रतिनिधित्व गराउन सकियो। हिजोसम्म चाहिँ राजनीतिक प्रतिनिधित्व नभएका विभिन्न वर्ग समुदाय क्षेत्रलाई चाहिँ एउटा समानुपातिक प्रणालीबाट प्रतिनिधित्व गराउन सक्यो। अहिलेको निर्वाचनको रिजल्ट चाहिँ पैसाले हाइज्याक गर्ने रहेछ। त्यसले गर्दाखेरि एउटा समान प्रतिस्पर्धाविहीन जस्तै निर्वाचन भयो। जससँग पैसा छ पैसावालाको प्रतिनिधित्व हुने भयो। दलहरूले संयमित हुनु पर्यो। आचार संहिता भित्र बसेर उहाँहरूले आफ्नो बानी व्यवहार र प्रचार प्रसार गर्नु पर्यो। आचार संहिताले वर्जित गरेका कुराहरूमा उहाँहरू लाग्नु भएन। तपाईँले गर्ने मतदान भनेको एउटा मतपत्रमा छाप लगाउने मात्रै होइन, तपाईँमा अन्तर्निहित सार्वभौम सत्ताको अधिकार तपाईँ कसैलाई दिँदै हुनुहुन्छ, त्यसलाई एकदम विचार गरेर दिनुहोस्, जसले गर्दाखेरि त्यो दुरुपयोग हुन नसकोस्।
नमस्कार, म नारद गौतम। गोरखापत्रको निर्वाचन विशेष कार्यक्रममा दर्शकहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल। उहाँले 2064 सालको पहिलो संविधान सभाको निर्वाचन गराउने नेतृत्व गर्नुभएको थियो। त्यति बेलाको पेचिलो राजनीतिक अवस्था र अहिलेको अवस्थामा हामी उहाँसँग विस्तृत रूपमा छलफल गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद नारदजी।
अहिले देश प्रतिनिधि सभा विघटनपछि फागुन 21 मा निर्वाचनतर्फ गइरहेको छ। यो सन्दर्भमा निर्वाचन आयोगको तयारी र समग्र वातावरणलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
अहिले जुन चुनाव हामीमा जाँदैछौँ यो असाधारण परिस्थितिले निम्ताएको निर्वाचन हो। त्यसअनुसार चाहिँ अलिकति असामान्य परिस्थितिमै तयारीका कुराहरूलाई सीमित समयमा जानु पर्यो। त्यसले गर्दाखेरि यो छोटो समय र जुन किसिमको राजनीतिक सुरक्षा लगायतका परिवेशहरू थियो त्यसभित्र उहाँहरूले आफ्नो क्षमताले भ्याएसम्म फागुन 21 गतेको निर्वाचनलाई सुनिश्चित गर्ने हिसाबले लाग्नु भएको नै म देख्दछु। अब अलिकति समय बढी भएको भए अलि फुक्नु पाइन्थ्यो होला। छोटो समयले गर्दाखेरि त्यो समयलाई, त्यो समयको चापलाई चाहिँ दृष्टिगत गरेर तयारीका कुराहरूलाई अगाडि बढाएर यो फागुन 21 को निर्वाचनलाई सुनिश्चितता गर्नेतर्फ उहाँहरूले काम गरिरहेको मैले देखेको छु।
अहिलेको निर्वाचनलाई हेर्दा आयोगका लागि कतिपय ठुला ठुला चुनौतीहरू छन् कि भन्ने यहाँलाई लाग्छ कि?
निर्वाचन सधैँ चुनौतीपूर्ण नै हुन्छ सामान्य अवस्थामा पनि। यो त अघि नै भने मैले, अहिलेको अलिकति असामान्य अवस्था छ। आयोगको अगाडि केही चुनौतीहरू छन्, त्यो छैन भनेर हामीले ढाँट्नु हुँदैन। एउटा स्वयं आयोगको क्षेत्राधिकारभित्रका चुनौतीहरू हुन्छ भने अर्को चाहिँ आयोगभन्दा बाहिरका, क्षेत्राधिकारभन्दा बाहिरका चुनौतीका कुराहरू। भित्री चुनौतीको कुरा गर्दाखेरि दुई तिनवटा पाटाहरू हेर्छु म। एउटा चाहिँ समयकै चापलाई नै म फेरि लिएर आउँछु। उहाँहरूले लजिस्टिक जुन व्यवस्थापन गर्नुपर्ने हुन्छ त्यो एउटा चुनौतीपूर्ण अझै पनि छ। अर्को चुनौती भनेको मतदाताहरूसम्म चाहिँ निर्वाचनका विविध पाटोहरूको विषयमा पुर्याएर जुन हामी मतदाता शिक्षाका कुराहरू भन्छौँ त्यो कुराहरूको लागि उहाँहरूलाई समय अलि पर्याप्त नभएर कसरी पुर्याउनुहुन्छ मलाई त्यहाँ अलिकति लागिराखेको छ।
त्यही क्रममा नै अब हामीसँग एकदम कानुनी, कडा कानुनी व्यवस्थासहितको आचार संहिता छ। आचार संहिताका विविध पक्षहरू सबै मान्छे कहाँसम्म पुगेर उनीहरूले जानकारी पाएर त्यसअनुसार आफ्नो व्यवहार परिवर्तन गर्न सक्ने मौका पाउँछ कि पाउँदैन, अर्को त्यो मैले अवस्था देखेको छु भनेदेखि अरू चाहिँ खास गरी अब त्यो उसलाई बाहिरबाट हुने चुनौतीमा दुईटा चुनौती प्रमुख छन्। एउटा त राजनैतिक चुनौती, अझै पनि जति पनि राजनैतिक शक्तिहरू आइराखेका छ निर्वाचनमा, यो निर्वाचनलाई कसरी शान्तिपूर्ण गर्ने सक्ने भन्ने कुरा त आफ्नो ठाउँमा छ, तर जुन किसिमका असहमतिका बिचमा भएका दलहरू देखिरहेछ, अलिकति शत्रुतापूर्ण व्यवहार, यो त यो कम्पिटिटिभनेस हो भन्दा पनि एकले अर्कालाई कसरी सिद्ध्याउने भन्ने किसिमका कतिपय त्यो बोली वचनहरूबाट देखिन्छ। त्यसले गर्दाखेरि कहीँ त्यसले अप्ठ्यारो त पार्दैन भन्ने एउटा डराउनु पर्ने अवस्था छ भने अर्को सुरक्षाको चुनौती छ हामीसँग। हिजोको जुन आन्दोलनको क्रममा नेपाल प्रहरी अथवा सुरक्षा निकाय जसरी अलिकति डिमोरलाइज भएको अवस्था हो, त्यसलाई चाहिँ अझै पनि उसमा आउने उसको चाहिँ उत्साह ऊ कति आयो त्यसमा एउटा कुरा छ। अर्को उनीहरूसँग साधन स्रोत र क्षमताका प्रश्नहरू पनि छन्, सङ्ख्याका कुराहरू पनि छन्। त्यसैले सुरक्षाको प्रत्याभूति त होला, तर सबैले त्यो निर्वाचनमा जाने उम्मेदवार, मतदाता, पर्यवेक्षक, निर्वाचनमा खटिने कर्मचारीहरू सबैले म सुरक्षित छु यो प्रक्रियामा भाग लिन पाउँदा जाँदाखेरि भन्ने खालको वातावरण निर्माण कति छिटो हुन सक्छ त्यो अर्को चुनौतीको रूपमा देख्छु। तर मलाई विश्वास के छ भनेदेखि यी कुराहरूले निर्वाचनलाई अवरोध नगर्ला।
यस्तो बेलामा राजनैतिक दल र नेपाल सरकारले के कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने लाग्छ यहाँलाई?
नेपाल सरकारको प्राथमिकता भनेको जस्तो सुरक्षा अघि भनियो, सुरक्षा भनेको आयोगको होइन, नेपाल सरकारले दिने हो सुरक्षाको कुराहरू। त्यसैले सुरक्षाको प्रत्याभूति गर्नु पर्यो। दोस्रो कुरा, सरकारले चाहिँ निर्वाचन आयोगलाई कुनै पनि किसिमका कुराहरूको अभाव हुन दिनु भएन। सानो कुरा पनि अभाव भयो भने त निर्वाचनलाई त अप्ठ्यारो हुन्छ। त्यसैले उसलाई साधन स्रोत सम्पन्न गर्नु पर्यो। तेस्रो कुरा, सरकारले चाहिँ एउटा लेभल प्लेइङ फिल्ड भन्छ नि, सबैको समान प्रतिस्पर्धी हुने किसिमको वातावरण निर्माण गर्ने भनेको चाहिँ हुन त अहिले यो चाहिँ स्वतन्त्र सरकार भएको हुनाले दलीय सरकारको जति अतिक्रमण त हुँदैन, तर अधिकांश के देखिन्छ भनेदेखि नेपाल होइन अन्तर्राष्ट्रिय स्तरमा नै हेर्दाखेरि जहाँ पनि सरकार चाहिँ अलिकति इन्क्रोच गर्न खोज्ने हुन्छ हैन कतिपय अवस्थामा। त्यसैले सरकारको पनि तटस्थताको भूमिकाले चाहिँ निरन्तरता पाओस्, यिनै कुराहरू हुन् अहिलेको अपेक्षा।
जस्तो यो तपाईँ 2064 मा चाहिँ प्रमुख निर्वाचन आयुक्त हुनुहुन्थ्यो, त्यति बेला पहिलो संविधान सभाको निर्वाचन यहाँको नेतृत्वमा भएको थियो। त्यति बेला पनि निर्वाचन आयोग ठुलो राजनैतिक दबावमा थियो र त्यति बेलाको र आजको आयोगको अवस्थालाई तुलना गर्दाखेरि के फरक पाउनुहुन्छ?
अब परिवेश अलिक फरक हो। त्यतिखेर हामी चाहिँ एउटा मुलुकको लामो समयदेखि चलेको सशस्त्र द्वन्द्वलाई कसरी रूपान्तरण गर्ने, कसरी उसलाई चाहिँ बन्दुकबाट ब्यालेटमा लिएर आउने, त्यो चुनौती थियो। त्यसले गर्दाखेरि त्यतिखेर संविधान थिएन, कानुन थिएन, कुन प्रणालीमा जाने केही पनि थाहा थिएन, निर्वाचन कसरी गर्ने त्यो थाहा छैन, कतिजना कस्तो कन्स्टिट्युन्सी बन्ने हो, को मतदाता हुने हो, उम्मेदवारका कस्ता योग्यता हुन्, कतिजना रहने हुन् संसदमा, केही पनि थियो। एकदम जिरो लेभलबाट सुरु गर्नु परेको थियो। त्यसले गर्दाखेरि र त्यो क्रममा चाहिँ ती कुराहरू दलहरूको बिचमा सहमति हुन नसक्दाखेरि पटक पटक निर्वाचन त तीनपल्ट त निर्वाचनै सार्नु परेको अवस्था थियो।
निर्वाचनमा सबै पक्षहरूलाई एकै ठाउँमा लिएर आउनलाई पटक पटक त्यो चाहिँ त्यो नोमिनेसन गर्ने समय सार्नु परेको अवस्थाहरू थियो, किनभने द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्ने चुनौती त्यतिखेरको थियो, होइन? त्यसैले त्यो परिवेशमा त्यो भयो। अर्को चाहिँ सुरक्षाको कुरा गर्दाखेरि नेपाल प्रहरी त करिब करिब डिफिटेड फोर्स थियो माओवादीबाट, असाध्यै डिमोरलाइज थियो। नेपाल आर्मी चाहिँ ब्यारेकभित्र ऊ बाहिर आउनु पाउनु थिएन। त्यस्तो शक्तिले चाहिँ फेरि सुरक्षा दिनुपर्ने अवस्था होइन गर्दाखेरि यी अर्कै किसिमको अवस्था थियो। शून्यताबाट सुरु गर्नु पर्यो र त्यो थियो भने। तर अर्को यहाँले आयोगको कुराहरू लिएर आउनुभयो, आयोगमा पूर्णता थियो त्यतिखेर, होइन, टिम, पुरै टिम थियो त्यतिखेर। चाहिँ संसारभरिको चाहिँ प्राथमिकता नेपाल थियो। नेपाल चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय हामीसँग युनाइटेड नेसन्स हामी सँगसँगै काम गरिराखेको थियो, सहकार्य उसले गरिराखेको थियो। अर्कै किसिमको एउटा माहौल थियो, राष्ट्रिय अन्तर्राष्ट्रिय र क्षेत्रीय माहौलै अर्को थियो। त्यो कुरा र अहिलेको परिवेशको कुराहरूमा अलिकति फरक आउँछ, परिवेश नै एउटा। अब दोस्रो कुरा अहिलेको त्यसपछिको आयोगहरूलाई के सजिलो हो भनेदेखि ती कुराहरूमा चाहिँ दुःख गर्नु परेन, होइन? बाटो त बनिसकेको थियो, त्यो बाटोमा काहीँ काहीँ पिच अलिकति थप्नु पर्यो होला, अलिकति मर्मत गर्नु पर्यो। ती भएका जति पनि नियम कानुन निर्देशिका तिनीले नै काम गरिराखेका छन्, तर प्रत्येक इलेक्सनले त्यसलाई चाहिँ सुधार गर्दै गएको अवस्था छ है। त्यसैले आफ्नो आफ्नो बेलाका चुनौतीहरू छन्। अब यो चुनौतीहरूलाई नै चुनौतीविहीन निर्वाचन हुँदैन, हुन्छ। अर्को एउटा मतदाताको शिक्षाको कुरा पनि गर्न मन लाग्यो है। अब नयाँ प्रणाली छ, समय छैन है, चाहिँ अब कसरी जनतालाई बुझाउने, त्यो निर्वाचन प्रणाली कस्तो भनेर जसले जुन सांसदहरूले पारित गर्नुभयो उहाँहरूलाई नै थाहा छैन, त्यति जटिल छ, त्यो जनतालाई कसरी बुझाउने। अब सबैको सहयोगले हामीले त्यतिखेर प्राप्त लिपिहरू 17वटा लिपि प्राप्त थियो, 17वटा भाषामा प्रयोग गरेर सबैतिर घर घरमा मान्छे पुर्याएर घर घरमा चाहिँ मतदातालाई तिम्रो कति नम्बरमा छ, तिम्रो मतदान केन्द्र कहाँ छ, तिमीले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने लगायतका सूचनाहरू पुर्याउन सकिएको अवस्था थियो, होइन? अर्को एउटा चुनौतीको कुरामा चाहिँ हेर्नुहोस् न, त्यतिखेर माओवादी त शान्ति प्रक्रियामा आयो, 6 दर्जनभन्दा बढ्ता चाहिँ त्यो हतियारधारी समूहहरू कार्यरत थिए।
सशस्त्र समूहहरू थिए।
हरेक निर्वाचन आयोग उम्मेदवारहरूलाई, मतदानमा खटिने कर्मचारीलाई चाहिँ तिमीहरू एक प्रोसेसमा लाग्यो भनेदेखि तिमीहरूको ज्याउ खतरामा छ, तिमीहरू आफै तिमीहरूलाई नै हामी आक्रमण गर्छौँ, तिमीलाई भेट्यौँ भने तिम्रो परिवारलाई आक्रमण गर्छौँ, तिम्रो घर लुट्छौँ, खबरदार जाउला भनेर उर्दी जारी भएको थियो, चिठी गएको थियो। धेरै निर्वाचन कार्यालयहरू चाहिँ बमले उडाइएको अवस्था थियो। एउटा कतिपय जिल्लामा मान्छे बस्न नसकेर अर्को जिल्लाबाट चाहिँ बसेर काम गर्नु परेको परिस्थिति थियो। त्यसैले अघि भने नि परिवेश आफ्ना आफ्ना हुन्छ।
भनेपछि त्यति बेलाको निर्वाचनको परिवेशभन्दा अहिलेको निर्वाचनको परिवेश धेरै सहज छ भन्ने यहाँको विश्लेषण हो।
यसो राजनीतिक जटिलता जहिले पनि छ, होइन, तर त्यो परिवेश चाहिँ भिन्न थियो, भिन्न हो, होइन। तर एउटा अर्को राम्रो पार्ट हो त्यतिखेर के भयो भने जतिवटा पनि मेजर पोलिटिकल पार्टीहरू 13वटा दलहरू चाहिँ उसमा प्रतिनिधित्व गर्थे अन्तरिम व्यवस्थापिका संसदमा। अब 7वटा दल प्लस 8वटा यो त अब पिस एग्रिमेन्टका पार्ट नै भए, होइन।
हजुर।
एउटा नेमकिपा बाहेक अरू सबै सरकारमा थिए, होइन। त्यो दुइटै पक्षलेकै एउटा प्राथमिकता चाहिँ कसरी यो निर्वाचनलाई सफल गरौँ भन्ने उनीहरूको त्यो किसिमको ऊ थियो, त्यो एउटा स्ट्रेन्थ थियो, होइन। उनीहरूको बिचमा असहमति हुँदा हुँदै पनि अब अहिले चाहिँ अलिकति राजनीतिक परिवेशमा चाहिँ आफ्नो आफ्नो बाटो चारैतिर फर्किएको अवस्था छ। तर आशा गरौँ यसले निर्वाचनलाई चाहिँ सुनिश्चित उसमा पुर्याउँछ भनेर आशा गरौँ।
जस्तो त्यति बेला राष्ट्र अध्यक्षको समेत जिम्मेवारी सम्हाल्नुभएका तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र भर्खरै शान्ति प्रक्रियामा आउनुभएका नेकपा माओवादीका अध्यक्ष प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड सहितका शीर्ष नेताहरू निर्वाचन आयोगमै आउनुहुन्थ्यो। त्यति बेलाको यहाँलाई नेताहरूले दिएको दबाब अथवा चाहिँ उहाँहरूले भनेका कुनै कुराहरू स्मरणयोग्य केही छन् कि?
अब यो लामो कुरा सोध्नुभयो है, मैले अब यो छोटो समयमा उत्तर दिनलाई गाह्रो होला। कि मैले त्यो निर्वाचन गर्दाखेरि मेरो लागि संविधान र कानुनभन्दा ठुलो केही पनि थिएन, नम्बर एक, होइन। दोस्रो कुरो, जतिखेर मैले पहिलो बैठक बोलाएँ सबैलाई चाहिँ आयोगमा आउनुहोस् भनेर प्रश्न उठेको थियो। गिरिजा बाबु त्यतिखेर कार्यवाहक राष्ट्राध्यक्ष हुनुहुन्थ्यो। राष्ट्राध्यक्षलाई बोलाउने तिमीहरू चाहिँ अपमान गर्छौ भन्ने खालको कुराहरू। प्रचण्डजी जो सबैको लागि चाहिँ को हो कस्तो प्रचण्ड भन्ने थियो होइन, त्यो मान्छे चाहिँ आयोगमा आउँछ कि आउँदैन भन्ने थियो होइन। तर चाहिँ अघि जुन गिरिजा बाबुको सन्दर्भमा जुन कुराहरू भएको थियो, मैले उहाँहरूलाई स्पष्ट के भने भनेदेखि गिरिजा बाबुले नेपाली कङ्ग्रेसको सभापतिबाट राजीनामा दिएको भएदेखि उहाँको एउटा हैसियत हुन्थ्यो। उहाँ त पार्टी सभापति हो, पार्टी सभापतिले त आउनु पर्यो होइन। त्यो राष्ट्राध्यक्षको हिसाबले बोलाएको होइन कि पार्टी सभापतिको हिसाबले होइन भने। तर अलिकति आउनुहुन्छ आउनुहुन्न ऊ थियो, तर एउटा सर्टेन एउटा वातावरण मैले निर्माण गर्न सकेँ। सबैजना आउनुभयो, सबै दलको प्रमुखहरू, त्यतिखेर भएका प्रमुख दलका सबै नेताहरूको चाहिँ घुइँचो हुन्थ्यो। एकपल्ट मात्र होइन, पटक पटक। किन पटक पटक बोलाएँ भन्दाखेरि खबरदारी गर्न, तपाईँको जिम्मेवारी तपाईँहरू गर्नुहुन्छ कि गर्नुहुन्न, यो गर्नुहोस्, होइन भने यो चाहिँ नहुने कुरा मुलुकको अगाडि सत्य बोल्नुहोस् भनेर पटक पटक गर्नु, त्यसरी बोलाएर दबाब दिनु परेको थियो। र जुन यहाँले दबाबको कुरा गर्नुभयो, उहाँहरूले भन्दा मैले बढ्ता पेले जस्तो लाग्छ त्यतिखेर। त्यो मेरो लागि पेलान होइन, राष्ट्रको लागि हो, प्रणाली र प्रक्रियाको लागि हो। तर अब निर्वाचन गर्ने क्रममा त अब चाहिँ सानातिना कुराहरू आउँछन्, ती सानातिना कुराहरूलाई अहिले उल्लेख गरिराख्नु जरुरी छैन।
जस्तो त्यति बेला चाहिँ प्रत्यक्ष शासन गरेर रहेका तत्कालीन राजा ज्ञानेन्द्र वीरविक्रम शाह नारायणहिटी राजदरबारमा सीमित गरिएको थियो। उहाँ संविधान सभा निर्वाचन नहोस् भन्ने दरबारका धेरै मान्छेहरूको चाहना पनि थियो। दरबारबाट अथवा त्यो पक्षबाट पनि कुनै यहाँलाई निर्वाचन नहोस् भनेर दबाब आएको थियो कि थिएन त्यति बेला, के स्मरण छ यहाँलाई?
अब बाहिरको मान्छेले विभिन्न कुराहरू गरे होइन। अब भित्र मलाई त व्यक्तिगत रूपमा कसैको कुनै त्यस्तो दबाब, यो चुनाव किन गर्ने नगर्ने गर्नु हुँदैन भन्ने खालको दबाब होइन। एउटा कुरा तपाईँले मलाई सम्झाउनु भयो, जस्तो अन्तरिम संविधानमा चाहिँ जेठ मसान्तभित्र निर्वाचन गर्ने व्यवस्था थियो। अघि भने जस्तै मैले भने जस्तै पटक पटक 3 पल्टसम्म सबै नेताहरूलाई बोलाउँदाखेरि पनि न त निर्वाचन कानुन बनिएको छ, न त त्यो सरकारले निर्वाचन मिति तोक्ने हो, न त्यो मिति नै तोकिया छ। उतातिर उहाँहरूको कम्पिटिसन चाहिँ जेठको चुनाव हुन्छ हुन्छ भन्नुहुन्छ। मैले पटक पटक बोलाउँदाखेरि तपाईँहरू नढाँट्नुहोस्, सत्य कुरा बोल्नुहोस्, हुन्छ भने हुन्छ, हुन्छ भने हुँदैन भन्नुहोस् भन्दाखेरि होइन होइन अब हामी फर्किन्छौँ, कानुन बनाइहाल्छौँ भनेर भन्नुहुन्थ्यो। तर नबनाइसकेपछि केही नभएपछि कसैले त सत्य कुरा बोल्नु पर्यो भनेर संविधानमा भएको कुरालाई मैले भित्र बसेर गर्नुपर्ने हो, तर त्यतिखेर मैले संविधानभन्दा बाहिर गएर निर्णय गर्नु पर्यो। आयोगको तर्फबाट अब जेठको चुनाव सम्भव छैन, अब फ्युचरमा इलेक्सन गर्दाखेरि निर्वाचन कानुन आएको 120 दिनपछि मात्रै निर्वाचन आयोगले गर्न सक्छ भनेर भन्नु पर्यो। त्यो मेरो संवैधानिक दायरा, त्यो मेरो क्षेत्राधिकार थिएन। तर परिस्थितिले इन्फर्मल अथोरिटी भन्छ नि, त्यो इन्फर्मल अथोरिटी चाहिँ फर्मल अथोरिटीभन्दा बलियो हुन्छ, त्यसले एउटा चाहिँ उ गरेको थियो।
हजुर।
त्यो क्रममा चाहिँ के भएको थियो भनेदेखि यो निर्णय गर्नु बेला डर कहाँ थियो भनेदेखि निर्णय त हामी गर्दैछौँ, एक थरीको बुझाइमा दरबार चाहिँ संविधान सभाको पक्षमा छैन भन्ने बुझाइ थियो। हामीलाई डर के थियो भने काहीँ दरबारको इसारामा चाहिँ हामीले चुनाव रोक्यौँ कि फेरि चुनाव हुनु नपाउने हो कि, 7 सालको जस्तै फेरि त्यो जान्छ कि भन्ने आशंका गर्छन् कि भन्ने डर थियो। तर सबै दलहरूलाई त आनन्द लुतो कनाइदिए जस्तो पो भएछ। उहाँहरूलाई चाहिँ कसैले पनि म मेरो कारणले भएन भन्नु नचाहने, आफ्नो उ गर्न चाहने त्यस्तो स्थिति भयो।
मुख फोर्न नचाहेको।
त्यसले गर्दाखेरि त्यस्तो खाले भिजिबल दबाब चाहिँ मैले भोगिनँ।
2064 को निर्वाचनलाई वैध र विश्वसनीय बनाउन आयोगले गरेका सबैभन्दा कठिन तर निर्णायक निर्णय कुन कुन थिए र ती अनुभव आजको प्रतिनिधि सभा निर्वाचनमा कसरी उपयोगी हुन सक्छन्?
अब सबभन्दा 4-5 वटा कुराहरू मात्रै भनौँ, अब यसको पनि विस्तृत कुराहरू आउँछ। पहिलो कुरा भनेको आयोगले डे वानदेखि नै यो चुनाव गराएर मात्रै हुँदैन, यो गरिएको चुनावको वैधता अथवा सबैको स्वीकार्यता एउटा जरुरी छ। त्यो स्वीकार्यताको वातावरण कसरी बनाउने भन्दाखेरि यो जति पनि पार्टिसिपेन्ट्सहरू छ प्रोसेसमा उहाँहरू सबैलाई हामीले संलग्न गरायौँ। हरेकले चाहिँ सबै कुरामा उहाँहरूको चाहिँ ले सहमति गरेर नियम बन्यो, कानुन बन्यो, प्रक्रियाहरू बन्यो, अरू सबै चाहिँ आचार संहिता बन्यो। भनेपछि उहाँहरूले ओनरसिप लिइसकेर उहाँहरूले बनाएको सिस्टमभित्र रहेर गरेको चुनावमा नै भन्नु त पाइएन नि। ओनरसिप दियौँ, एउटा सहभागितामूलक छ उसकोबाट एउटा। दोस्रो चाहिँ एउटा यो सबभन्दा ठुलो बलियो टुल म्यानेजमेन्टको चाहिँ पारदर्शिता हो। पारदर्शिताको लागि म निर्वाचन आयोग गएको तेस्रो दिनदेखि चाहिँ मैले निर्णय के गरिदिएँ भनेदेखि निर्वाचन आयोगका सबै कुराहरूमा मिडियालाई स्वतन्त्र रूपले चाहिँ प्रवाह दिने। यहाँहरू पनि त्यतिखेर त हरेक दिन त्यहाँ देख्थेँ म, सबै बैठकहरूमा हामीले सूचना दिनुपर्ने थिएन, त्यहीँबाट नै लाइभ भइरहेको थियो आयोगले के गरिरहेछ भनेर। त्यो प्रोसेसले के गरिदियो भन्दाखेरि त्यो त आम जनताले देखाएको छ, निर्वाचन आयोगले कुन लेभलको प्रयास गरेको छ, अरू एक्टरहरूको कुन लेभलको प्रयास भएको छ भन्ने त आम जनताले देखाएको छ नि। त्यसले चाहिँ हेर्नुहोस् एउटा शून्य लेभलबाट जुन चाहिँ त्योभन्दा अगाडि दरबार भनौँ राजाको दबाबले नगरपालिकाको निर्वाचन गर्दाखेरि जुन ड्यामेज भएको कमिसन थियो, इलेक्सन कमिसन आएको छवि जुन एउटा शून्य तहमा झन्डै पुगेको थियो, 3-4 महिनाको प्रयासमा युएनको युनाइटेड नेसन्सको सेक्युरिटी काउन्सिलमा परेको रिपोर्टमा महासचिवले के प्रतिवेदन पेश गर्नुभयो भन्दाखेरि यदि नेपालमा यतिखेर कुनै पनि चाहिँ एउटा क्रेडिबल इन्स्टिट्युसन छ भने त्यो एउटा निर्वाचन आयोग हो भनेर भन्ने अवस्थामा 4 महिनामा पुग्न सक्यो भन्दाखेरि यो त्यसको कुराहरू मैले।
आयोगको छवि थियो।
अर्को कुरा चाहिँ कन्सल्टेटिभ प्रोसेस हेर्नुहोस्, सबै जति पनि क्षेत्रहरू छ चाहिँ सबैलाई बोलाएर तपाईँहरूको इस्यु के हो, यो निर्वाचनमा चाहिँ तपाईँहरूका के दृष्टिकोण छन्, हामीले तपाईँहरूलाई कसरी गर्नु, तपाईँहरूले हामीलाई कसरी मद्दत गर्नुहुन्छ भनेर उहाँहरूका जस्तो यो जुन इन्क्लुसिभ पोलिसी लिएर आइयो त्यतिखेरको इन्क्लुसिभ पोलिसीले गर्दाखेरि भन्नुहोस् न 33% भन्दा बढी महिलाको प्रतिनिधित्व गराउन सकियो। हिजोसम्म चाहिँ राजनीतिक प्रतिनिधित्व नभएका विभिन्न वर्ग समुदाय क्षेत्रलाई चाहिँ एउटा समानुपातिक प्रणालीबाट प्रतिनिधित्व गराउन सक्यो। यी विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ एक किसिमको भयो। र अघि नै मैले यहाँलाई भने पनि निर्वाचनमा ल्याउनको निमित्त आवश्यक परेको ठाउँमा जहाँ कडा हुनुपर्छ कडा हुने, जहाँ अलिकति नरम भएर चाहिँ एउटा अकोमोडेटिभ इन्भाइरोमेन्ट गर्नुपर्छ त्यो दिशातर्फ पनि हामी लाग्यौँ। किनभनेदेखि एकदम जड भएर बसेर ब्रेक त हुनु दिनु भएन, कतिपय ठाउँमा लचिलो पनि हुनुपर्ने हुन सक्दछ होइन। यस्तै यस्तै कुराहरू हो। यिनै कुराहरूले नै एउटा र अर्को मूल पाटो भने चाहिँ सकेसम्म बढ्ता साक्षी राखौँ भनेर हामी गयौँ। साक्षी चाहिँ अन्तर्राष्ट्रिय साक्षी, इन्टरनेसनल अब्जर्भर चाहिँ झन्डै 800-900 जति त ऊहरू आए। अरू यहाँ भएको सबै विदेशीहरूलाई पनि मैले प्रयोग गरेँ, जानुहोस् तपाईँहरू हेर्नुहोस् चुनावमा भनेर करिब 1200 जति विदेशीहरू त्यस्तो निर्वाचनको दिन विभिन्न ठाउँमा जानुभयो होइन। असाध्यै क्रेडिबल ग्लोबल उसको लिडरसिपहरू चाहिँ यहाँ आइदिनु भयो होइन। नेपालभित्रको नै 63,000 चाहिँ डोमेस्टिक अब्जर्भरहरूले चाहिँ त्यो निर्वाचन हेर्न जानुभयो होइन? भन्दाखेरि यी विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ त्यो एउटा ऐतिहासिक थियो र त्यो निर्वाचनको एक्सेप्टेबिलिटी पनि सबैबाट भयो।
ऐतिहासिक थियो।
र अब के लेसन लिने भन्दाखेरि यिनै कुराहरूभित्र रहेर आयोगले चाहिँ आफ्नो उसमा जानु पर्यो, होइन? हिजोका लेसन्सहरू हामी के छन् त्यसबाट पनि ग्रहण गर्दै अगाडि बढ्नुहुन्छ।
अहिलेको निर्वाचन प्रणाली अत्यन्त खर्चिलो भयो र सर्वसाधारण लोकतन्त्रप्रति इमान्दार र सामान्य परिवारको मानिसले निर्वाचनमा प्रतिस्पर्धा गर्नै नसक्ने अवस्था छ। यस्तो अवस्थामा निर्वाचनलाई कम खर्चिलो, मितव्ययी र सर्वसाधारणले पनि सहजै प्रतिस्पर्धा गर्न सक्ने गरी कसरी जान सकिन्छ भन्ने यहाँको विश्लेषण छ।
यहाँको प्रश्नसँग म सहमत। कहिलेकाहीँ म भन्ने गर्छु, अहिलेको निर्वाचनको रिजल्ट चाहिँ पैसाले हाइज्याक गर्ने रहेछ। त्यसले गर्दाखेरि एउटा समान प्रतिस्पर्धाविहीन जस्तो निर्वाचन भयो। जससँग पैसा छ पैसावालाको प्रतिनिधित्व हुने भयो। पैसा पनि त्यो सही उपायबाट लिएर आएको भन्दा पनि गलत प्रवृत्तिबाट आएका पैसाहरूको चाहिँ प्रभाव हुँदाखेरि निर्वाचित निकाय कमजोर हुने, निर्वाचित निकायहरू चाहिँ स्वतन्त्र रूपले काम गर्ने भन्दा पनि त्यो दाताहरूको चाहिँ इसारामा चल्नुपर्ने जस्ता विकार र विकृतिहरू देखिराखेको अवस्था छ, होइन? अब यसलाई कम गर्नको निमित्त अब हामीसँग विभिन्न उपाय हुन सक्लान्, तर पछिल्लो अवस्थामा त म एउटा के कन्क्लुजनमा पुगेको छु र मैले लेख्ने बोल्ने पनि गरेको छु भनेदेखि अब राजनीतिक दलहरूलाई अथवा यो निर्वाचनमा जानेहरूलाई उनीहरूलाई आफ्नो खर्च, आफ्नो पैसा पनि खर्च गर्न नदिने। यो त सार्वजनिक संस्थाको काम गर्न जाने, उसले आफ्नो पैसा किन खर्च गर्ने? यिनीहरूलाई चन्दा उठाउन पनि नदिने है। र तोकिएको चाहिँ यो चाहिँ राज्यले गर्नुहुन्छ भनेर पर्मिसेबल गरेको एरियाहरूमा काम गर्नको निमित्त चाहिँ अब राज्यले नै चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ। यो पोलिटिकल फन्डिङ भन्छ, फन्डिङ चाहिँ राज्यले नै गर्नुपर्छ, जसले गर्दाखेरि त्यसको चाहिँ एउटा समान प्रतिस्पर्धा हुन्छ। यी पैसाहरूको अडिट महालेखाले गर्छ र अहिले जुन किसिमको पोलिटिकल र इलेक्ट्रल फन्डिङको निमित्त यो चाहिँ पोलिसी करप्सन हाई लेभलमा भइरहेछ, त्यसका विकार विकृतिहरूको अन्त्यको लागि र त्यसबाट भएका जति पनि रिसोर्सहरू चुहिराखेको छ त्यसको एगेनेस्टमा राज्यले सपोर्ट गर्ने कुराहरू चाहिँ त्यति ठुलो पनि हुँदैन जस्तो मलाई लागिराखेको छ।
जस्तो राजनीतिक दलहरूले हरेक वर्ष आफ्नो लेखा परीक्षण गराउनु पर्ने, आय व्यय प्रस्तुत गर्नुपर्ने कानुनी व्यवस्था पनि छ, तर दलहरूले त्यति त्यसलाई चाहिँ व्यवस्थित रूपमा अगाडि बढाएको पाइँदैन। भनेपछि दलहरू नै पारदर्शी छैनन् भने लोकतन्त्रलाई सबल सुदृढ बनाउनका लागि कसरी सम्भव होला? निर्वाचन आयोगले पनि झकझकाइरहेको छ, तर त्यो नतिजा आउन सकिरहेको छैन। कसरी जान सकिएला?
अहिले सबभन्दा हाम्रो चिन्ता नै, हाम्रो अलिकति भाषा मिठो नहोला, गाउँघरको अगुवा बाटो अगुवा भन्थ्यो कि जो अगाडि छ उसले त एक्जाम्पल देखाउने हो नि, होइन? जो अगुवा छ उसैले नै गल्ती गरेपछि अरूले उसले गर्छ भनेदेखि हामीले किन नहुने भन्ने त्यो खालको एउटा संस्कार भयो। पोलिटिकल कल्चर हामीमा आउन सकेका छैन, राजनीतिक दलहरू संस्थागत हुन सकेको छैन, राजनीतिक दलहरू प्रजातान्त्रिकरण त्यो डेमोक्रेटाइजेसन अझै पनि भइ नसकेको अवस्था छ। त्यसैले एकातिर चुनौती हामीसँग दलहरूलाई कसरी चाहिँ एउटा पारदर्शी बनाउने, गुड गभर्नेन्स प्र्याक्टिस त्यहाँभित्र कसरी गर्ने भन्ने कुराहरू छ भन्ने, अर्को चाहिँ यिनैभित्रको पेरिफेरीभित्र रहेर हेर्नुभयो भनेदेखि दलहरू अथवा अहिलेको इलेक्सनमा जाने उम्मेदवारहरूले खर्च कति गर्छ, तर आयोगमा त्यो पेस गर्ने बेलामा जति उसले चाहिँ जति सीमा छ ठ्याक्क त्यो सीमाको भन्दा 2-4 रुपियाँ तल पारेर खर्चको विवरण पेस गरे हुन्छ।
सीमा छ।
उही मान्छेले पब्लिकली चाहिँ मेरो यति करोड खर्च हुन्छ ऊ हुन्छ भनेर भन्छ, तर हामीले कारबाही ल्याउन सकेका छैनौँ भन्दाखेरि हामीसँग त्यो खालको इन्फोर्समेन्ट क्यापासिटी भएन। त्यो जे यता दण्डविहीनताको अवस्था भयो, त्यसले गर्दाखेरि झन्झन मौलायो।
त्यो दण्डविहीनताले गर्दा भइराखेको छ। त्यसैले यसको धेरै यसका उपायहरू छन्। अब ती सबै उपायहरू अहिले मैले व्याख्या गर्न सक्दिनँ, तर एउटा उनीहरूलाई चाहिँ उसभित्र लिएर आउने, कानुनभित्र रहेर बस्न सक्ने किसिमको वातावरण बनाउनु पर्यो। त्यसअनुसारको गरेन भने उसलाई चाहिँ देखिने हिसाबले कारवाहीको दायराभित्र लिएर आउनु पर्यो। यी कुराहरू त अहिलेको अब सिस्टमका कुराहरू हो, तर म चाहिँ त्योभन्दा अझ माथिल्लो अवस्था स्टेट फन्डिङ गरेर कन्ट्रोल गर्नु भनेर भनिरहेको छु।
यहाँले 3 पटक संविधान सभाको निर्वाचन सारेको अनुभव सुनाउनु भयो। त्यसमा कानुनी संवैधानिक केही जटिलताहरू थिए र अर्को मौसमी प्रतिकूलताका कारणले पनि जति बेला गर्न सकिन्थ्यो त्योभन्दा फरक समयमा गरियो र नेपालको निर्वाचनको इतिहासमा चैतको अन्तिम र कार्तिक अन्तिम अथवा मङ्सिरको पहिलो साता मात्रै निर्वाचन भएका छन्। यसपालिको निर्वाचन संवैधानिक हिसाबले 6 महिनाभित्र गरिसक्नुपर्ने भनेर फागुन 21 गते तोकिएको छ। यो बेला हिमालका 28 जिल्लाहरूमा चाहिँ बाक्लो हिउँ पर्ने समय हो। त्यति बेला धेरै मतदान केन्द्रहरूमा मतदान हुन सकेनन्, मतदाता बाहिर निक्लन सकेनन् भने निर्वाचन आयोगसँग के विकल्प हुन सक्छ?
हामीसँग निर्वाचन गर्ने विन्डो अफ अपर्च्युनिटी भनेको दुईटा सिजन हेर्नुहोस्। एउटा सिजन भनेको यो चाहिँ चैतदेखि जेठसम्म, अर्को भनेको मङ्सिर। यी दुईटा हामीसँग 4 महिना मात्रै नै हो। अहिलेको अघि नै सुरुमै भनेको थिएँ, अहिले चाहिँ अब हाम्रो असाधारण अवस्थाले गर्दाखेरि फागुनमा हामी गइराखेका छौँ। अब यदि कुनै कारणवश हिमपात भयो, कोही जान नसक्ने अवस्था पर्यो भनेदेखि जुन हामीले 28 जिल्ला भन्यौँ, 28 जिल्लाको पनि सबै गाविसमा त्यो हुँदैन। त्यसका केही मतदान केन्द्रहरू, केही चाहिँ वडाहरूमा त्यो अवस्था आउन सक्छ, नआउला भन्न सकिन्न, किनभने त्यो पनि हिउँ पर्ने सिजन नै हो। त्यो अवस्थामा चाहिँ हामीले निर्वाचनको प्रक्रिया सुरु गरिसकेपछि त निर्वाचन त त्यही दिनको थियो नि त।
हजुर,
असामान्य असाधारण परिस्थितिले गर्दाखेरि त्यो निर्वाचन स्थगित भयो भने अर्को दिन हुन्छ। त्यसलाई त त्यसले चाहिँ संविधान काट्छ। त्यो परिस्थितिमा यदि 21 गते ती क्षेत्रहरूमा निर्वाचन हुन सकेन भने र त्यसलाई चाहिँ रिसेड्युल गरेर गर्न सकिने समयमा गरियो भने त्यसले संविधान उल्लङ्घन गरेको भनेर म चाहिँ मान्ने पक्षमा छैन। त्यो पर्मिसेबल हुन्छ।
जस्तो कानुनी र संवैधानिक व्यवस्था अनुसार यदि त्यहाँ मतदान भएन भने बाँकी जहाँ जहाँ मतदान भएको छ त्यसैलाई गणना गरेर उम्मेद्वारलाई विजयी गराउने अधिकार निर्वाचन आयोगसँग छ कि छैन?
त्यो गर्न पाइँदैन, किनभने त्यो अब त्यो अर्को बहसको कुरा होला, तर मेरो ठाडो उत्तर चाहिँ त्यो गर्नु हुँदैन। किनभनेदेखि त्यो कसको, त्यो उम्मेदवारहरूका पनि पकेट पकेट होलान्, कुन पकेटको त्यो ऊहरू छ के छ भन्दाखेरि त्यो मतदातालाई उसको कारणले त होइन नि त, त्यो उसको आफ्नो कारण नभएको कारण ऊ त मतदाता त दण्डित हुनु भएन। त्यो प्रक्रियामा जानु हुँदैन, त्यो गलत हुन्छ। निर्वाचन आयोगले अर्को मिति दिएर त्यो मितिमा निर्वाचन गरेर पूर्ण मतदाताहरूको सहभागितामा परिणाम दिनुपर्छ।
यो निर्वाचन आचार संहिता लागू भएको छ। दलका नेताहरू एकले अर्कोलाई आक्षेपहरू लाउने, असहिष्णु व्यवहार गर्ने, बोल्ने क्रम पनि सुरु भएको छ। यस्तो अवस्थामा दलहरूले अथवा उम्मेद्वारहरूले, निर्वाचन आयोगले कसरी अगाडि बढ्नुपर्छ भन्ने यहाँको सुझाव छ?
सबभन्दा कुरा त यो निर्वाचन भनेको यो प्रतिस्पर्धा गर्ने हो। प्रतिस्पर्धा भनेको हामीले स्वच्छ प्रतिस्पर्धा खोजेका छौँ। गाली गलोज, अर्कामाथिको हिलो छ्याप्ने नाना त्यो हामीले खोजेको होइन कि एउटा स्वच्छ प्रतिस्पर्धा, आफ्ना नीति कार्यक्रम र के गर्छु भन्ने कुराहरू चाहिँ जनतामाझ पुर्याउने हो। त्यसैले दलहरूले संयमित हुनु पर्यो। आचार संहिता भित्र बसेर उहाँहरूले आफ्नो बानी व्यवहार र चाहिँ प्रचार प्रसार गर्नु पर्यो। आचार संहिताले वर्जित गरेका कुराहरूमा उहाँहरू लाग्नु भएन दलहरूको हकमा भने निर्वाचन आयोगले आचार संहिताको अलिकति पनि उल्लङ्घन भएको पाउन साथ सुरुदेखि नै नियन्त्रण उसले चाहिँ कारबाहीमा जानु। किनभने आचार संहिता भनौँ न कानुनले के भनेको छ, जुन कुराहरू चाहिँ निर्वाचन सम्बन्धी ऐन, निर्वाचन आयोग ऐनले आयोगलाई 1 लाखसम्म जरिवाना गर्ने अधिकार दिएको छ। यदि कसैले आचार संहिता चाहिँ उल्लङ्घन गर्यो भनेदेखि उम्मेदवारी रद्द गर्ने अधिकार दिएको छ। जितिसकेको छ भने उसको त्यो जितेको पद पनि जान्छ। त्यति कडा कानुन हामीसँग छ। त्यो कुराहरूमा चाहिँ दलहरूलाई अहिले त केही पनि गर्दैन भन्ने डरले गर्दाखेरि हामीले जे गरे पनि हुन्छ भन्ने छ। सुरुदेखि नै आयोगले त्यो कार्यान्वयनमा चाहिँ आफूलाई दह्रो बनायो भनेदेखि बनाउनु पर्ने हुन्छ र त्यसको निमित्त ऊ आफू मात्रै होइन। हामीले चाहिँ त्यो 64 सालमा नै एउटा सिस्टम डिजाइन गरेका थियौँ कि अनुगमनकर्ताहरू पठाउने, उसले अन the spot, जसरी ट्राफिक प्रहरीले अन the spot जरिवाना गर्छ त्यसरी जरिवाना गर्ने गरेर अनुगमनकर्ताहरू पठाउने प्रणाली पनि छ। तिनीहरूलाई पनि एक्टिभेट गर्नु पर्यो। र सबभन्दा ठुलो कुरा त देखिने बित्तिकै अन the spot अथवा ढिलो नगरिकन तीमाथि केही माथि कारवाही भयो भनेदेखि अरूले पनि शिक्षा लिन सक्दछन्। सबैले आफ्नो आफ्नो भूमिका निर्वाह गर्नु पर्यो।
आम निर्वाचन 2082 आउनुको कारण जेनजी आन्दोलन थियो। यसलाई हामीले परिवर्तनको रूपमा लिन सकिन्छ कि सकिँदैन र ठुला र पुराना राजनीतिक कतिपय दलदेखि लिएर नयाँ नयाँ दलहरूको पनि उदय भएको छ, यसलाई यहाँले कसरी विश्लेषण गर्नुभएको छ?
यो त परिवर्तन त यस्तो किसिमको रूपान्तरण, यो चाहिँ रूपान्तरणको एउटा महत्त्वपूर्ण समय हो। यो जेनजी आन्दोलनले के खोज्यो भन्दा एकाउन्टेबिलिटी खोज्यो, पारदर्शिता खोज्यो, करप्सन हुनु हुँदैन भन्यो, डेलिभरी चाहिँ हुनु पर्यो भन्यो होइन। यो चाहिँ जमोट भएको लिडरसिपमा चाहिँ ब्रेक हुनुपर्छ, यिनै कुराहरू हो। अहिलेको त्यसपछिको आजसम्मको अभ्यासलाई हेर्नुभयो भनेदेखि त त्यसको असर त देखियो नि त। अहिले चाहिँ सबैले कहाँबाट जेनजी अथवा युवा उम्मेदवारहरू कसरी उठाउने, दलहरूभित्र विद्रोह भएका कुराहरू होइन, नयाँ दलहरूको अभ्युदय भएका कुराहरू, यी सबै कुराहरू चाहिँ त्यो 23-24 को भदौ 23-24 को आन्दोलनको नै परिणति हो। यसले एउटा चाहिँ के देखाएको छ भने सकारात्मक पाटो, जसरी यो देशको राजनीति जमोटको रूपमा बसेको थियो, तिन चारजना लिडरसिपको चाहिँ एउटा म्युजिकल चेयरको रूपमा चाहिँ सुशासनको लागि होइन कि गलत शासनको अभ्यासको निमित्त म्युजिकल चेयरको गेम थियो, त्यो त ब्रेक हुने अवस्था देखियो नि एउटा। दोस्रो कुरा, धेरै वर्षदेखि जमोट भएर जसरी चाहिँ यो मुलुकलाई चाहिँ दलीयकरण गरेर थिलथिलो बनाएको छ, त्यसको पनि एउटा अन्त्यको एउटा सुरुवात हुन सक्छ कि भन्ने कुराहरू। र तेस्रो कुरा, अब हिजोको जस्तो सबै सहेर बस्न सक्दैन, युवाले आफ्नो भूमिका चाहिँ सशक्त भूमिका निर्वाह गर्न खोजेको छ। यी कुराहरू भनेको चाहिँ एउटा चाहिँ अहिलेको प्रक्रियाको चाहिँ एउटा सुखद पक्षको रूपमा मैले हेरिरहेको छु।
युवा मतदाता र नयाँ पुस्तालाई लोकतन्त्र र निर्वाचनप्रति तपाईँको के सन्देश छ?
अब सबभन्दा महत्त्व कुरा चाहिँ तपाईँले गर्ने मतदान भनेको एउटा मतपत्रमा छाप लगाउने मात्रै होइन, तपाईँमा अन्तर्निहित सार्वभौम सत्ताको अधिकार तपाईँ कसैलाई दिँदै हुनुहुन्छ, त्यसलाई एकदम विचार गरेर दिनुहोस्, जसले गर्दाखेरि त्यो दुरुपयोग हुन नसकोस्, त्यसको सही ठाउँमा जाओस्। तपाईँले खोजेको भोलिको नेपाल निर्माण गर्न सक्ने त्यस्ता उम्मेदवारहरूलाई तपाईँले चाहिँ छानेर पठाउनुहोस्। मेरो मतदाता अथवा खास गरी युवावर्गलाई मेरो आग्रह छ। र दोस्रो कुरा, यो निर्वाचन प्रक्रिया भनेको शान्तिपूर्ण जानुपर्छ। हिजो तपाईँ युवाहरूलाई प्रयोग गरेर तपाईँलाई चाहिँ त्यो हिंसा भन्छ, यो निर्वाचन हिंसामा तपाईँहरूलाई प्रयोग गरिएको थियो। तपाईँहरू अब कसैको पनि त्यो हिंसाको गोटी नबनिदिनुहोस् तपाईँहरू। दोस्रो मेरो आग्रह छ, राजनीतिक दलहरू खास गरेर नयाँ आएको राजनीतिक दलहरूलाई पनि निर्वाचनभित्रका यसका चाहिँ जुन सञ्चालन प्रक्रिया लगायतका कुराहरूलाई राम्ररी बुझिदिनुहोस्।
आचार संहिता लगायत सबै कुराहरूलाई सबैले पालना गरिदिनुहोस्। सबैले आफ्नो ठाउँबाट जुन जुन जिम्मेवारी छ, यो निर्वाचनलाई सफलता, शान्तिपूर्वक र स्वच्छतापूर्वक सम्पादन गर्नको निमित्त सबै तपाईँ हामीले चाहिँ त्यो भूमिका निर्वाह गरिदिनुपर्छ। तपाईँ हामी सबैको अधिकार र कर्तव्य त्यही नै हो भन्ने मलाई लाग्दछ।
यहाँ महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यो मौका दिनुभयो, मलाई पनि खुसी लाग्यो। सबैको जय होस्। Thank you.
नमस्कार दर्शकहरू, अहिले हामीले पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलसँग 2064 सालको पहिलो संविधान सभा निर्वाचन र अहिलेको निर्वाचनको विषयमा लिएर विस्तृत छलफल गरेका छौँ। आगामी हप्ता हामी नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। प्रविधिमा मनोजरत्न शाही, केशव गुरुङ र म प्रस्तोता नारद गौतमलाई बिदा दिनुहोस्। नमस्कार।